हजुर म गएँ नि हजुर, अब त्यहाँ पनि हाट बजार हुने भयो। अब दार्जिलिङमा
रैथाने कृषि हाट बजारको अवलोकन गर्दै हुनुहुन्छ।
यहाँ हामी नेपाल डेरी एसोसिएसनबाट रैथाने मोही 20 लिटर दही दिनुहुन्छ।
नेपालको पहिलो राष्ट्रपति राष्ट्रपति रामबरण यादव कृषि हाट बजार
उहाँले मोही निःशुल्क दिने, रैथानेले छेकेर पार्ने मान्छेदेखि निःशुल्क 20 लिटर दहीको मोही पाउँछ।
मोही
हाम्रो संस्कार पनि स्याम्पल मात्रै गाउँघरमा यस्तो हुन्छ भनेर मान्छेले देखाउन पनि काम लाग्छ। चाहिने सामान मेरो हजुर, हामी म किसान पनि कागती हजुरको रोपेको छु। हामी बोल्ने मात्रै होइन, गर्ने पनि हो। कागती किन्छु, रोपेको छु, मोर्गन लगाएको छ, अरू बात मेरो दिदी हजुर। काठमाडौँबाट गएको कहाँबाट आयो? बाहिरबाट, धेरै वर्ष अगाडि। सामान अनबिहार
चाइनिज चाइनिज अहिले त चाइनिज हो नि हजुर अहिले त।
चाइनिज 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 चाइनिज। यो ज्यामे कागती हजुरले यो चाहिँ रैथाने एउटा शिवप्रसाद आचार्य उहाँलाई समुद्र फिनी भनेर चिन्छ। अस्ति मैले भनेको थिएँ, 42 वर्ष पढाएको। अब गत वर्षबाट चाहिँ समुद्र फिनी लोप हुन लाग्यो धानलाई खेती विस्तार गर्नु पर्यो, अगाडि बढाउनु पर्यो।
हजुर समुद्र फेनी, झिनुवा, बासमती हजुरहरूले पढाउनु भएको पढ्नु भएको चाहिँ सामान्य ज्ञानमा लेखिएको चाहिँ शिखर बेसी नुवाकोटको चामल हजुर। अघि दरबारदेखि लिएर गएर घरबारसम्म विदेशी पाहुनालाई समेत खुवाउने चामल हजुर। यो चिसो पानीमा वैशाखमा बिउ राखेर जेठमा रोपेर मङ्सिरमा भित्र्याउने, 9 महिना 8 महिना 9 महिना लागेर त्यसलाई विषादी पनि हाल्नु पर्दैन, मल रासायनिक मल पनि हाल्नु पर्दैन हजुर। लेकमा सर 1100-1200 मिटरको हाइटमा हुन्छ सर। यो समुद्र फेनी पनि छ, अनि झिनुवा मसिनो पनि छ सर, बासमती पनि हो हजुर।
समुद्र यो चाहिँ सिन्धुली छ नि हजुर, मोरिन भ्यालीको चामल, तामाको अलिक प्रसिद्धि छ नि, त्यही मरिन खोलाको यो माछा त्यो ठाउँको छ। उहाँ बाबु, उहाँको बुवा चाहिँ टिचर हुनुहुन्छ, त्यहाँबाट पठाउनुहुन्छ, बाबुले बोक्नुहुन्छ। यो हाम्रो पुरानो जमानामा फर्कन लागेको आज त यस्तो खान पच्छ भन्नु हाम्रा खत्रे हाम्रा अहिलेका जङ्क फुड यो असाध्यै राम्रो, यो अहिलेको जङ्क फुडभन्दा त यो राम्रो हुन्छ भनेर उहाँ पढाउनुहुन्छ। अनि आफ्नै कोठामा हाँडीमा बोकेर तयार गरेर यहाँ ल्याएर यो एउटा उद्यमी भयो नि, एउटा उद्यमी भयो, एउटा उद्यमी उहाँ हाम्रो
नमस्ते, मैले हजुरको हाटबाट वर्ल्ड रेकर्डको सर्टिफिकेट ललितपुर महानगरपालिकाबाट लिएको सगरमाथा आरोही
उत्तर दक्षिण तर उहाँ
अगेन्स्ट चाइल्ड म्यारिजको टिको दाईको कार्यक्रममा
क्याम्पेनमा लाग्नु भएको छ।
तेल भुटेको तेल
भुटेको तेल, नेपाली तोरी भुटेको
के
ललितपुर। उहाँहरू दिदीबहिनी अब यो के के धेरै किसिम छ यो, अब धुप पनि छ, अब यस्तो पनि छ, स्वास्थ्यलाई चाहिने चाहिने चिजहरू पनि छ। यस्तो नि बेच्नुहुन्छ, यो नि बेच्ने ल्याएन, यो नि बेच्ने हो, यो बेच्ने हो।
यो हाम्रै अफिसको।
दाइको छैन, मेरो छैन। कृषि गर्नुपर्छ, ब्याज दर बढ्छ, गाउँमा
यति नै भयो,
जगाउनै सकिएन। अहिले थप्यो कि उति हो एरिया? त्यही 50 रोपनी नै हो कि थप्यो?
छैन,
जुम्लाको उहाँ महिला पढ्या, यो पनि वैज्ञानिक टिममा छ। जुम्लाको स्याउपा तपाईँलाई यहाँ आउँछ। यहाँ एउटा गजब चाहिँ स्थानीय सरकारले गरे भनेको यो किनभने कोशी गाउँपालिकाले कृषि एम्बुलेन्सले यहाँ धान दिन्छ, तेल दिन्छ, त्यो पैसामा पनि गाउँपालिकाले कृषि एम्बुलेन्सले यहाँ ल्याउँछ। त्यो चाहिँ गर्ने बित्तिकै के हो भन्दाखेरि उपभोक्तालाई 10 रुपियाँ 19 एघारटा यो अनि रिभर नेपाल सानो समूह बनाउनु भएको छ,
यो ब्लेड चेन्ज गर्न मिल्छ?
हजुर,
बनाउनु भएको छ। त्यो समूहले तपाईँ नै भन्नु, तपाईँ नै।
बाँस काठहरू काठमा कटाइ गरिदिन्छ हाम्रो
यो के चिया
विदेशी अनि नेपालीले नै दिनुहुन्छ। नेपालीले नै दिनुहुन्छ हाम्रो सामान एकदमै।
यो के काम हो त?
यो रियुजेबल सेनिटरी प्याड।
ए
नेपालमै बन्छ।
त्यो हजुर लिसे यो त तपाईँले भन्नु, तपाईँले
यो चाहिँ रियुजेबल सेनिटरी प्याड पेन्ट liner छ। सेनिटरी सर्भिसबाट बनाउनु भएको थियो अनि प्याकेजिङ पनि युज गरिसकेपछि त्यो बाहिर लिक हुने लिक्विड पनि हो। अर्को प्याडभन्दा यो बेटर हामी किन भन्छौँ भने यसमा कुनै किसिमको केमिकल हुँदैन। अनि अर्को प्याड लगाउँदा युज गर्ने मान्छेको हुन्छ ऱ्यासेसहरू आउँछ। यो लगाउँदा यसले त्यो युटिआई क्यान्सर जस्तो
बिना बाजा बाजा छैन, सिनायो बाजा।
तपाईँको हामीले बाँसको
यो पहिला पहाडतिर चाहिँ यस्तो पाइने गाउँघरमा यो बाँसहरू
पुरानो त्यो पैसाको माला।
आउँदै यो कोदोको
मात्र अर्को सक्यो। ए अर्को हप्ता के अब अर्को चाहिँ अब अर्को हप्ता हजुर कोदोको सक्यो।
धेरै नम्बर ल्याएको छ, तर यो पेजमा नि हाल्नु मोरिङ्गा
चाल दाल
फोटो चाल्ने होला हामीलाई परेन म
मोरिङ्गा पाउडर चाहियो।
है
कसरी पकाउने भन्ने तपाईँले आज कोसेली दिँदै हुनुहुन्छ। यो हाम्रो
एउटा फिटकिरी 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 जस्तै हो। फिटकिरी जालो मासु फिटकिरी हुन्छ, त्यो फिटकिरी एकदम यो चाहिँ औषधि, यो चाहिँ औषधिको रूपमा पनि प्रयोग गरिन्छ।
पश्चात
यो सुपको रूपमा, चियाको रूपमा प्रयोग गरिन्छ। प्लिज के चेक यो हजुरले एउटा युट्युबमा पनि थाहा पाउनु
होला।
एउटा।